वैदेशिक रोजगार विभागले एउटा नयाँ सूचना निकालेको छ। कुनै पनि मेन पावरले विज्ञापन गरिसकेपछि जब पत्रिकामा विज्ञापन निकाल्छन् र पत्रिकामा विज्ञापन निकालिसकेपछि त्यसपछि श्रम संसार भन्ने .com एउटा सरकारकै पोर्टल छ, त्यसमा पनि अनिवार्य रूपमा विज्ञापन गर्नुपर्ने भनेर राखेको छ। त्यो भएको कारणले गर्दा हामीले सजिलैसँग वैदेशिक रोजगार र स्वदेशमा भएका रोजगारीहरू पनि हामीले त्यहाँबाट सजिलैसँग फाइन्ड आउट गर्न सक्छौँ। त्यो सूचना म तपाईँलाई देखाउन गइराखेको छु। जस्तै यहाँ डोफे भनेर टाइप गर्नु, यसमा वैदेशिक रोजगार विभागको वेबसाइट खुल्छ। वेबसाइट खोलिसकेपछि यहाँनिर तपाईँले सूचना भनेको छ वैशाख 25, 2083 को सूचना रहेको छ। यो सूचना अनुसार यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि वैदेशिक रोजगारीमा कामदार पठाउन इजाजत प्राप्त संस्थाले वैदेशिक रोजगारीमा मानिस पठाउन पूर्व स्वीकृति प्राप्त भएपछि वैदेशिक रोजगारको नियमावली 2064 को नियम 14 बमोजिम विवरण खुल्ने गरी कामदार छनौट गर्न विदेशी नेपाली भाषामा प्रकाशन हुने दैनिक कुनै राष्ट्रिय स्तरको दैनिक पत्रिकामा कम्तीमा 7 दिनको म्याद दिई विज्ञापन प्रकाशन गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तो सूचना राष्ट्रिय स्तरको दैनिक पत्रिकामा प्रकाशन गरे पश्चात अनिवार्य रूपमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा सञ्चालित श्रम संसार एप अथवा श्रम संसार एप श्रमसंसार.gov.np मा समेत प्रकाशन गर्नु हुन सबैलाई अनुरोध छ भनेर चाहिँ यो खालको विज्ञापन निकालेको छ। अब त्यसको लागि तपाईँले के गर्नु पर्ने हुन्छ, श्रमसंसार.gov.np भन्ने एउटा वेबसाइट छ। यो वेबसाइटले अहिले पनि कार्यालयमा लैजाने एउटा तयारी छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ जस्तै जब्समा गइसकेपछि डोमेस्टिक जब र फोरेन जब छ कि फोरेन जबमा गइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ यसमा वैदेशिक रोजगारीका जबहरू पनि यसमा लिस्टिङ हुने भएको छ यो एप्लिकेसनमा अथवा यो वेबसाइटमा। तपाईँले मेलको खोज्नुहुन्छ कि फिमेलको खोज्नुहुन्छ, दुइटैको भयो अथवा दुइटै ल्याउनु भयो क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर यसरी तपाईँले कन्ट्री वाइज पनि तपाईँले जबको सेलेक्सन गर्न सक्नुहुन्छ। यहाँ आएर जस्तै कन्ट्री वाइज पनि यहाँ छ, हेर्न सक्नुहुन्छ। यो सबै मेन पावरहरूले यहाँदेखि जबको चाहिँ भ्याकेन्सीहरू खोलिराखेका छन्। जस्तै तपाईँको यहाँ गएर क्लिक गर्नुभयो भने डिटेलमा जाने भने डिटेलमा यहाँ सबै कुराहरू लेखेको छ, कुन मेन पावरबाट हो, त्यसको नम्बर कति छ, इन्टरभ्यू कहिले हो, कतिजनाको कोटा हो लगायतका कुराहरू, कति स्यालेरी छ, एभ्रिथिङ लट नम्बर समेत पनि यहाँबाट हेर्न सक्नुहुन्छ। लट नम्बरमा क्लिक गरेर कपी गरेर तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ गएर डोफेकै साइट खोलेर तपाईँले यहाँ गएर तपाईँको पूर्व स्वीकृति भन्ने अप्सन छ, पूर्व स्वीकृतिमा गएर लट नम्बर पनि चेक गर्न सक्नुहुन्छ। पेस्ट गर्नु, यहाँ आएर यसरी सब पुरा जबको सबै डिटेलहरू यसरी देखाएको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले श्रमसंसार.com बाट पनि वैदेशिक रोजगारीका अवसरहरू हेर्न सक्नुहुन्छ र त्यही अनुसार क्लिक गरेर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अर्को कुरा छ डोमेस्टिक जब पनि छ यसमा, नेपालमा भएका जबहरू पनि यसमा दिएको छ र यसमा तपाईँले हेर्नुभयो भने, क्लिक गर्नुभयो भने सबै कुराहरू चाहिँ यसमा देखिन्छ। यसको चाहिँ डोफेमा लिस्टिङ हुँदैन, यो चाहिँ हाम्रो नेपालमै खोलेको जबहरू भयो। यदि तपाईँ त्यसमा क्वालिफिकेसन मिट गर्छ भने तपाईँ अप्लाई गर्न सक्नुहुन्छ, यहाँदेखि सिधै एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, आइडी जस्तै एउटा श्रमसंसार.com को लगइन आइडी यहाँदेखि बनाउन सक्नुहुन्छ। यसको लागि मैले योभन्दा धेरै पहिला चाहिँ भिडियो बनाएको छु, त्यहाँ हेर्न सक्नुहुन्छ कसरी लगइन गर्ने। साइन अप गरिसकेपछि तपाईँ जब सिकर हो भने जब सिकरमा क्लिक गर्नु, इम्प्लोयर अथवा जब एजेन्सी हो भने यसमा ट्रेनिङ प्रोभाइड, सर्भिस प्रोभाइड, यो चारवटा क्याटेगोरीमा हामीले अकाउन्ट बनाउन सकिन्छ। तपाईँ जब सिकर हो भने जब सिकरमा क्लिक गरेर आफ्नो अकाउन्ट, त्यसपछि इन्फर्मेसन, प्रिफरेन्स र प्रिभ्यू गरेर तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई सबमिट गर्नुभयो भने तपाईँले पनि त्यहाँबाट जबहरू कुन कुन कम्पनीको जबहरू आएको छ त्यसको लिस्ट पनि आफ्नो अकाउन्टबाट हेर्न सक्नुहुन्छ। यसरी हामीले वैदेशिक रोजगार विभागले जारी गरेको सूचना पत्रिकापछि श्रमसंसार.com मा पनि अनिवार्य रूपमा पोस्टिङ गर्नुपर्ने जुन खालको प्रावधान छ त्यसको इफेक्ट यहाँ परि नै सकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। जति पनि फोरेनका जबहरू छन् त्यसमा आएर तपाईँले फोरेन जबमा क्लिक गर्नुभयो भने यहाँ सबै जबहरू चाहिँ यसमा लिस्टिङ भइसकेको छ। 200 भन्नु लगभग धेरै जबहरू यहाँ लिस्टिङ भइसकेको छ। यसै गरेर हामीले आफ्नो जबहरू यदि तपाईँको क्वालिफिकेसन अनुसारको जबहरू अथवा जागिरहरू मिट गर्छ भने तपाईँले डाइरेक्ट क्लिक गरेर यसमा चाहिँ आबद्ध अथवा अप्लाई गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै। हस्त नमस्ते, अर्को दिन शुभ रहोस्।